27। पढ्न उमेरले छेक्दैन। काठमाडौँ बस्न त्यति राम्रो प्रस्ताव र आफ्नो ज्ञान प्राप्तिको चाहना पूरा हुन नसक्दा म बाबा आमासँग पनि रिसाएँ। मनमा नै सोचे, यिनीहरूको कत्रो व्यवहार हो लथालिङ्ग हुने गरेको। अरू छोराछोरीहरूलाई एकजनाले हेरे नहुने, दुवैजना सँगै बस्न मन लागे बहिनी मिनालाई त मसँगै बस्न भन्न सक्थे। ऊ मसँग बसेर के बिग्रन्थ्यो? तर मेरा बाबा आमाले यस्तो तरिकाले कहिले सोच्न सकेनन्। उनीहरूको लागि अरू छोराछोरीको मात्र भविष्य राम्रो भए हुन्थ्यो। मैले चाहिँ केही कुरा सिकेर जानेर आफ्नो जीवन सहजसँग बाँच्ने परिस्थितिको निर्माण गर्नु पर्दैनथ्यो, अर्थात् मेरो भविष्य राम्रो नभए पनि हुन्थ्यो। यसैले मेरो काठमाडौँ बसेर केही कुरा सिक्ने जान्ने चाहना पूरा हुन सकेन। म भारी मन लिएर आफ्नो गाउँ फर्केँ। गाउँ फर्केपछि पनि मैले लेख्न छोडिनँ। भेटेसम्मका किताबहरू पनि पढ्न छोडिनँ। बिस्तारै मलाई अङ्ग्रेजी पढाउने मान्छेको आवश्यकता छ भन्ने अप्रत्यक्ष रूपमा मैले साथीहरूलाई भनेकी थिएँ। उनीहरू मार्फत हल्ला सुनेर एकजना मास्टर मेरो घरैमा आए। उनको नाम रहेछ मिलन दाहाल। हाम्रा बीचमा पढ्ने र पढाउने सहमति भयो। उनको स्थायी घर झापातिर कता भन्थे। त्यस्ताका उनी हाम्रो घरभन्दा केही तल घर बनाएर परिवारसहित बस्थे। जिन्दगीमा पहिलो गुरु उनी हुन्। बेला बेला उनले मसँग तितो स्वभाव पनि देखाए, बेला बेला सहज स्वभाव पनि देखाए। मान्छेको स्वभावै हो तितो, टर्रो, अमिलो, गुलियो जे जस्तो भए पनि अलिकति सहनै पर्दो रहेछ। मैले पनि सहेँ। उनले मलाई बुझाएर पढाए पनि म भने कति चाँडो बिर्सिदिन्थेँ। बेला बेला त हैरान हुँदा रहेछन् र भन्थे, तिमीलाई जति सिकाए पनि हुँदैन। उनले यसो भन्नु स्वाभाविकै थियो। मेरो दिमागले उनले चाहे भने जति टिप्न सकेन, किनभने म मान्छे थिएँ, कुनै यान्त्रिक मेसिन थिएन। उनले मलाई 2 महिना पनि राम्ररी पढाउन पाएनन्। 2 महिनाको समयमा मैले के सिकेँ होला र? अलिकति सिक्दा सिक्दै उनी सरुवा भएर हिँडिहाले। म भने यता आफ्नै काममा व्यस्त हुन थालेँ। यसरी निकै समय बित्यो। निकै समयपछि अर्का एकजना मास्टर भेटिए। उनको नाम माधव मिश्र हो। उनको घर धनकुटा हो, हाम्रो भन्दा केही टाढा तल छ। उनले पनि मलाई 3 महिनाभन्दा बढी पढाउन सकेनन् अथवा पढाउन भ्याएनन्। मेरो अङ्ग्रेजी भाषाको पढाइ त्यत्तिकै सकियो। खोइ के भनौँ, रोकियो। मैले उमेर छिप्पिसकेपछि ABCD लेख्न र पढ्न थालेको देखेर मान्छेहरू भन्थे, अब पढ्न थाले कि उमेर गएन, बुढी भएर पढ्न थाले कि? उनीहरू जिस्काउने पाराले खिस्सी गर्थे, नाक खुम्च्याउँथे। तर पढ्ने लेख्ने कुरामा मान्छेले उमेरको कारणले रोकिनुपर्छ भन्ने धारणा एकदमै गलत थियो। शिक्षा भनेको यतिखेर लिनुपर्छ भन्ने मानसिकताबाट ग्रस्त थिए उनीहरू। म भने त्यसको ठिक विपरीत सोचाइ राख्थेँ, किनभने मैले अलिकति भए पनि फराकिलो दृष्टिकोण राखेँ। मेरो सोचाइमा कुनै कुरा पनि सिक्न जान्नलाई कसैलाई उमेरले छेक्न सक्दैन। मान्छेले आफ्नो अनुकूल हुँदा जहिले पनि सिक्न जान्न सक्छ जेसुकै कुरा। त्यसैले नाक खुम्च्याउनेहरूलाई सहज रूपमा भनिदिएँ, मेरो सायद यति बेलै जुर्यो, उमेर छिप्पे पनि सिक्ने जान्ने कुरामा अझै बच्चै। त्यसपछि उनीहरूको मुखमा बुझो लाग्यो क्यारे। उनीहरूले फेरि दोहोऱ्याएर खिल्याउने हिम्मत गर्न सकेनन्। हुन त म पछाडि परेको नेपाली समाजभित्र जन्मेकी केटी, यहीँको संस्कृतिमा हुर्के बढेकी, तर अब मैले संस्कृतिका नाममा नराम्रा मान्यतालाई काँध हालेर थाम्नुपर्छ भन्ने थिएन। जब मैले केही कुरा सिक्दा समाजका मान्छेले गिल्ला गर्छन् भने यो समाज संस्कृति कस्तो हो अनि यहाँका मान्छे कस्तो मानसिकताबाट ग्रस्त छन् भन्ने प्रश्न उठ्थ्यो। जसले जे जे भन्दै गरे पनि मेरो उत्साह कहिल्यै मरेन, किनभने भन्नेहरूले जे जे भने पनि मैले गरेको कुरो 100% ठिक थियो स्वयंको दृष्टिकोण र विचारमा। अरूलाई बेठिक लागेर के हुन्थ्यो र? जे होस्, काठमाडौँमा भए मैले अङ्ग्रेजी भाषाको सिकाइमा 5 महिनामा रोकिनु पर्दैन थियो कि। हुन त त्यहाँ पनि मूल्यकै मान्छे छन्। काठमाडौँ जहाँ पैसा भए सबै थोक पाइन्छ, नभए केही पनि पाइँदैन। मसँग त पैसा हुने कुरै थिएन। त्यसमाथि कमजोर शारीरिक अवस्था, जर्जर आर्थिक स्थिति, अर्काको आशामा बस्नु पनि त ठिक थिएन। आफ्ना बाबा आमाको कमाइमा बाँच्न त गाह्रो हुँदै थियो। मलाई त्यहाँ त झन अर्काको दयामा बस्नु पर्थ्यो।
त्यो कुरो मलाई अलिकति मान्ने भएन। ममा पनि अलिकति स्वाभिमान थियो। त्यसैले पनि फर्किएँ म काठमाडौँबाट आफ्नै गाउँ। मलाई आफ्नो गाउँ सधैँ सुन्दर लाग्यो, जुन ठाउँमा मेरो जीवनले पहिलो पटक जरा हालेको थियो, जुन ठाउँको हावा, पानी, माटो आदिले मेरो जीवन चक्र बनेको थियो। गाउँ फर्केर मैले अङ्ग्रेजी भाषा सिकाउने मास्टर पाइनँ। मास्टरहरू नभएका त होइनन्, मलाई पढाउन हिचकिचाउँथे, किनभने म सार्वजनिक व्यक्ति भए कि उनीहरू आफ्ना कमी कमजोरीहरू बाहिर आउलान् र बेइज्जत होला भन्ने डर त्रासले मलाई पढाउन हिचकिचाए। घर पनि अलिकति भित्र भएकाले उनीहरूलाई आउन जान पनि टाढा भयो अनि सबैभन्दा ठुलो कुरा त कम पारिश्रमिक। हुन त मलाई पढाउने पहिलो सरले पनि महिनाको पारिश्रमिक 5000 मागेका थिए। त्यति बेला मलाई दिनको 1-2 घण्टा पढाएर महिनाको 5000 माग्नु उनको कस्तो नियत थियो कुन्नी मलाई थाहा भएन। तर म उनको माग सुन्दा छाँगाबाट झरे जस्तो भएँ, साँच्चै स्तब्ध भएँ। जब मेरो सिङ्गो परिवारको आम्दानी 5000 पनि थिएन, उनलाई महिनाको 5000 दिएर के गर्ने? उनलाई मैले केही भनिनँ। सोचेँ, होइन, मान्छेले पैसा कति सजिलै आउँछ भन्ने ठान्छन् र मान्छेलाई पैसा भए हुने रहेछ। उफ, यस्तै रहेछ दुनियाँ। तर उनको माग पूरा नहुने बुझेपछि उनी सहमतिमा आएका थिए। त्यसमा चाहिँ उनले म प्रति उदारता नै राखे। पछि सुने उनले सेखी झार्न मात्र त्यत्रो पारिश्रमिक मागेका थिए। मलाई नराम्रो लाग्यो। मैले उनीसँग न त पैसाको पोज देखाएकी थिएँ, न त कुनै कुराको घमण्ड। मेरो खोइ कस्तो सेखी झारे कुन्नी थाहा छैन, तर सेखी झार्ने कुनै कुरा थिएन, सेखी झारेन पनि। अलि फराकिलो दृष्टिकोणले हेर्दा मैले सधैँ सम्मान गरेकी थिएँ, मैले केही बिराएकी थिइनँ। उनीसँग मेरो छोटो पढाइको समय यस्तै थियो। जे जस्तो भए पनि यसलाई सहजै रूपमा लिएँ मैले। समय आफ्नै गतिमा कुदिरह्यो। जिन्दगीमा त्यो अनुभूति पनि गरेँ। आफू शिष्य बनेर पढ्दाको क्षण कस्तो हुँदो रहेछ अलिकति भए पनि अनुभूति गरेँ मैले।